ओम श्री साईराम। सर्व अन्तर्यामी भगवान साईनाथको दिव्य चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्दै र आज है यो एकदमै शुभ दिन, एउटा है ऐतिहासिक दिन भनौँ, एउटा भगवानको एउटा है प्रेम ज्योति यसरी प्रशान्ति निलयबाट प्रत्येक है समितिमा कुना काप्चालाई यसरी भगवान्ले निराकार रूपमा यसरी दर्शन दिँदै आउनुभएको छ र यसमा अघि हामी एकदमै भाग्यमानी हामीले सोच्नुपर्छ र भगवान्को यसरी हामीले यो 100 वर्षको है उहाँको बर्थडे पुग्दैछ र भगवान्ले है योभन्दा अघि पनि एउटा के अरे प्रेम वाहिनीबाट पुरै दर्शन दिनुभयो है र हाम्रो जति पनि साई डिभोटीहरूलाई र भगवान्ले पहिल्यै भन्नुभएको थियो नि त, मैं एक बार दार्जिलिङ आऊँगा भनेर भगवान्ले पहिल्यै भन्नुभएको थियो। र भगवान् त कतिपल्ट यहाँ आइसक्नुभयो है। र हामी एउटा भाग्यमानी पनि सोच्नुपर्छ र हामीले एउटा भगवान्माथि पुरा भरोसा गरेर है हामीले एउटा भगवान्माथि पूर्ण हाम्रो समर्पण पनि हुनुपर्छ है। म यही नै तपाईँ सबैलाई भन्न चाहन्छु। र यसरी अघि जिल्लाले यसरी प्रत्येक समितिमा यसरी पौकष्ट गरेर है ज्योति बाँड्दै आउनु भएको छ है। जिल्लालाई पनि हामी समितिको तर्फबाट धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र विशेष है यही विषयमा र हाम्रो जिल्लाको सेवा समन्वयक आउनुभएको छ हाम्रो सर शिव सर, र उहाँलाई पनि है यस विषयमा दुई शब्द राखिदिने म साइमा निवेदन गर्दै म यस मञ्चबाट बिदा लिन्छु। साई।
ओम श्री साईराम। परम पूज्य सर्वहृदयवासी भगवान श्री सत्य साईनाथको दिव्य चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै कोलबुङ समितिका संयोजक महोदय साथै सम्पूर्ण बुजुर्गहरू, अभिभावकहरू अनि सदस्य सबैमा हामी जिल्लाको तर्फबाट हार्दिक साईराम। श्री सत्य साई प्रेम ज्योति गत 17 अगस्तमा प्रशान्ति निलयमा यस्तै 5वटा ज्योति प्रज्वलित भएर आज भारतवर्षको 5वटा कुनामा यसले परिभ्रमण गरिरहेको छ। अगस्तमा हामीले यसलाई सिलगढीमा रिसिभ गरेपछि 2 दिन त्यहाँ राख्यौँ। त्यसपछि हामी आसामलाई ह्यान्डओभर गर्न गयौँ पर अलिपुरद्वारमा। आसामलाई ह्यान्डओभर, आसामले फेरि एक महिना रहेपछि सेप्टेम्बरको अन्तमा फेरि हाम्रो राज्यमा ज्योतिले प्रवेश गर्नुभयो। त्यसपछि डुवर्समा 2 दिन घुमायो। त्यसको बादमा फेरि कालिम्पोङ जिल्ला घुमेर अस्ति 8 अक्टोबरमा हामीले यो ज्योतिलाई तल टिस्टामा, टिस्टा राजमार्ग भन्छ, टिस्टा समितिमा, त्यहाँ हामीले रिसिभ गरेर 8 तारिकदेखि हामी अहिलेसम्म यसरी समिति समिति, भजन मण्डली, केन्द्रहरू जहाँ जहाँ पनि भेट्छ सबैलाई यसरी दर्शन गराउँदै घुम्ने क्रममा आज कोलबुङ समितिमा हजुरहरूमाझ आइपुगेको छ। यो जसरी कन्भेनरले भन्नुभएको अनुसार, भन्नुभएको जस्तै हामीलाई दृढ विश्वास हुनुपर्छ हाम्रोमा। यो एउटा साधारण दियो होइन, साधारण दीप होइन, साधारण ज्योति होइन, यो भगवानको निराकार रूप हो। प्रशान्ति निलयमा भगवानले यस रूपमा आफूलाई धारण गरेर आज भारतवर्षभरि यस परिक्रमा गरिरहेछ अनि उहाँकै श्री सत्य साई बाबाकै निराकार रूप हो। यसलाई हामीले विश्वास गर्नुपर्छ। प्रेम प्रवाहिनीको रूपमा उहाँले हामीलाई दर्शन दिनुभयो, तर त्यही हो, बाटोको अवस्थाले गर्दाखेरि हामी हरेक समितिमा जान सकेनौँ, पुग्न सकेनौँ। बिजनबारीसम्म ल्याएका थियौँ हामीले, सायद तपाईँहरू सबैले त्यहाँ गएर दर्शन गर्नुभयो होला। तर जसरी भगवान्ले भन्नुभएको थियो कि म हरेकको घरमा आउनेछु, त्यही वचनलाई पुरा गर्नुको निम्ति आज ज्योतिको रूपमा भगवान हामी माझ आउनुभएछ। ज्योति स्वरूप बन भनेर भगवान भन्नुहुन्छ हामीलाई। ज्योति स्वरूप, ज्योति जस्तै प्रकाशमय बनेर, र ज्योति जस्तो कसरी बन्ने हामी? ज्योतिको रूप हेर्नुहोस्, हामी ज्योतिको अवस्थालाई हेर्नु बुझ्नुपर्छ हामीले। यहाँदेखि ज्योतिदेखि हामीले शिक्षा ग्रहण गर्नुपर्नेछ, हामीले सिख लिनुपर्नेछ। ज्योतिको अवस्था हेर्नुहोस्, ज्योति हमेसा सानो होस् ठुलो होस्, यसको दिशा कहाँ हुन्छ? माथितिर हुन्छ।
हैन, त्यो ज्योतिलाई हेर्नुहोस्, यो ज्योतिलाई हेर्नुहोस्, त्यो ज्योतिलाई हेर्नुहोस्। ज्योति हमेसा माथिसित केन्द्रित हुन्छ, सधैँ माथितिर चलिरहेको छ। यसले के सङ्केत दिँदछ भने भगवान भन्नुहुन्छ कि हेर मानिसहरू, हेर मानव हो, तिमीहरू पनि ज्योति जस्तै माथि उठ्ने प्रयास गर्नुपर्छ, सधैँ माथि उक्लिने प्रयास गर्नुपर्छ हाम्रो। त मान्छेको जुनी पाएको छौँ हामीले, सर्वश्रेष्ठ योनि भन्छौँ हामीले, तर भगवान भन्नुहुन्छ मानवदेखि माधवको यात्रा हुनुपर्छ तिमीहरूको। मानवदेखि माधव बन्ने कोसिस हुनुपर्छ तिमीहरूको। अनि थुप्रै उदाहरणहरू पनि पाउँछौँ हामी, जो मानवमा जन्म लिएर है आफ्नो साधनाद्वारा, आफ्नो योगद्वारा, आफ्नो भक्तिद्वारा माधवको दर्जा प्राप्त गरेका यस्ता धेरै महापुरुषहरू छन् हाम्रो भारतवर्षभरि। त भगवान्ले त्यही सन्देश दिनुहुन्छ हामीलाई कि मानव भएर तिमीहरूलाई एउटा चोला दिएको छु मैले, यहाँबाट माधव भन्ने प्रयास हुनुपर्छ तल। यदि माधव नै बन्न सकेनौ भने पनि मान्छे जस्तो भएर जीवन व्यतीत गर, एउटा मानव जस्तो भएर जीवन व्यतीत गर। अनि मानव मात्रै हो यस्तो जीव हो जो माधव पनि बन्न सक्छ, अनि सकेन जानेन भने ऊ दानव पनि बन्न सक्छ। दानव कसरी बन्छ? आफ्नो व्यवहारले, आफ्नो संस्कारले, है, आफ्नो अज्ञानताले गर्दाखेरि ऊ दानव पनि बन्न सक्छ।
यो सटर हजुर हुँदैछ प्रोग्राम।
दानवमा, मानवदेखि दानवमा पनि छर्न सक्छ ऊ।
होइन भोलि अब त होइन।
अनि हामीले कोसिस गर्यो भने मानवदेखि हामी माधव पनि बन्छ।
ए तपाईँ कहाँ हुनुहुन्छ त?
त हाम्रो प्रयास हुनुपर्छ कि मानवदेखि माधवमा माथि उक्लिने।
दिउँसै।
त यो कसरी हुन सम्भव छ भन्यो भने भगवानले हामीलाई हरेक विषयमा शिक्षा दिनुभएको छ कि आफूले आफूलाई चिन्ने प्रयास गर, आफूले आफूलाई सोध, तिमी को हो, म को हो। हामीले सोच्छौँ, सोचेका छौँ म को हो भनेर प्रयास गरेका छौँ कहिले? गर्ने प्रयास गर्नुपर्छ, गर्ने प्रयास गर्नुपर्छ। आफूले आफूलाई सोध्नुपर्छ, मेरो जन्मको उद्देश्य के हो अनि मेरो जीवनको लक्ष्य के हो। यदि मलाई मेरो परिचय दियो, मलाई शिवकुमार शर्मा, शिवकुमार राई मेरो नाम, शिवकुमार राई त मेरो नाम भयो नि त, फेरि म को हो, म को रहेछु? यो त नाम मात्रै भएछ होइन, यो त मेरो नाम हो नि त। कसैको पति हो म, कसैको बाउ हो म, होइन, कसैको छोरा हो म, त्यो त एउटा साइनो मात्रै हो नि, म को हो फेरि? यो प्रश्न हामीमा उठ्नुपर्छ। म त्यो हो जो अजर अमर छ, जो कहिले मर्दैन। यो शरीर मरेर जान्छ, शिवकुमार मरेर जान्छ, भोलिको दिनमा शिवकुमार स्वर्गीय शिवकुमार हुन्छ, हैन? तर म भित्र जो छ त्यो हमेसा रहन्छ, अमर हुन्छ। त त्यो मलाई चिन्ने कोसिस गर्नुपर्नेछ हामीले पनि। त्यो मलाई चिन्ने प्रयास हाम्रो हुनुपर्छ। अनि म किन जन्मे होला, मेरो उद्देश्य के होला, अनि मेरो लक्ष्य के होला? तिम्रो उद्देश्य भगवानले बताइदिनु भएको छ। तिम्रो उद्देश्य हुन्छ मानवदेखि माधव बन्ने प्रयास गर्नु, हैन? अनि अर्को हुन्छ समाज सेवाको निम्ति तिम्रो जन्म भएको हो। यो खानु पिउनु मर्नु होइन, हैन? जन्म्यो, बिहा गर्यो, सन्तान पैदा गर्यो, फेरि मर्यो, त्यो होइन, त्यसको लागि होइन। तिम्रो सेवा गर्नु। सेवा कसरी गर्नु? सेवाद्वारा हामीले आफूलाई माथि उठाउने कोसिस गर्नुपर्छ। अनि तिम्रो लक्ष्य के हो? फेरि दोबारा संसारमा जन्म नलिनु।
त्यो लक्ष्य हुनुपर्छ। त्यसको मतलब के हुन्छ? हाम्रो मोक्ष, मोक्ष प्राप्तिको निम्ति, ताकि हामी फेरि यो दुखी संसारमा यो जन्म मरणको चक्रबाट छुट्न सकौँ। यो जन्म मरणको चक्र हामीबाट छुटेर जाओस्। जन्म हुन्छ, मरण निश्चित छ, हैन? मर्नुको लागि नै हामी जन्मिन्छौँ। एउटा कमिला भएर निस्किन्छ, एउटा छिचिमेरा भएर देख्नु भएको छ, बाहिर मुखबाट जमिनबाट निस्किन्छ, एकछिन भेटाटे उठ्छ, त्यो मर्छ, मर्छै मर्छ। हामी पनि मर्छौँ भन्छ। मरण निश्चित छ हाम्रो, एक दिन जानै पर्छ हामी, कोही पनि अमर छैन यहाँ, एक दिन यो शरीर त्याग्नै पर्छ। तर यो जीवन मरणको चक्रबाट हामी छुटकारा पाउने हाम्रो प्रयास हुनुपर्छ। यो कसरी हुन्छ? एउटा सत्कर्मले मात्रै हुन्छ। सत्कर्मले मात्रै जीवन मरणको चक्रबाट हामीले मोक्ष प्राप्ति गर्न छुटकारा पाउन सक्छौँ। अर्को जन्ममा पनि हामी सँगै भेटौँला हुँदैन। सँगै भेट्यो भने एउटा कुकुर भएर आउला, एउटा बिरालो भएर आउला, मिल्छ? मिल्दैन नि, कहिले पनि हुँदैन। त्यो एउटा मान्छेको भनाइ मात्रै जानेर त्यो विचार गर्नुपर्छ हामी, तर कहिले पनि हुँदैन। आउँछ, जन्म पाउँछ, तर कतिवटा होइन, 84 लाख योनिहरू भनेको छ, त्यसमा मान्छे नै भएर आउँछ भन्ने त छैन नि त। किरा फटेङ्ग्रा माकुरा दुनियाँका पशु पक्षी भएर आउँछ। त त्यो बाटो पनि जन्मिनु नपरोस् भन्ने हाम्रो लक्ष्य हुनुपर्छ। त्यसलाई भन्छ मोक्ष प्राप्ति। त्यो प्राप्तिको निम्ति हामीले के हुन्छ, प्रयासरत हुनुपर्छ, आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। त्यसलाई भन्छ रूपान्तरण भनेर, ट्रान्सफर्मेसन भनेर भन्नु भगवान्ले। त्यो रूपान्तरणको प्रयास हुनुपर्छ हामीले। अनि त्यो सबै सन्देश दिनुको निम्ति नै भगवान्ले यसरी हामी माझ पनि हामीलाई दर्शन दिनुभएको छ, हामी माझ आउनुभएको छ भगवान। अनि त्यो ज्योतिलाई हामीले त्यही स्वरूप भगवान्को निराकार रूप भनेर हामीले यसलाई विश्वास गरेर आफ्नो घरमा प्रचलित गरौँ है। सबैको घरमा यसले प्रवेश गरोस्, सबैको घरमा ज्योतिमय बनाओस्, सबैको दुःखहरू नाश गरोस्, जो पनि नराम्रो कुराहरू छ हामीमा त्यसलाई हटाएर लैजाओस् यो ज्योतिको रूपमा। अनि आज तपाईँ जलेको छ, यहाँबाट तपाईँले जहिले पनि आफ्नो घरमा बालेर लानु सक्नुहुन्छ। अनि घर घरमा लगेर अरूलाई पनि भन्नुहोस्, छिमेकीहरूलाई पनि भन्नुहोस् है, सबैलाई नै भन्नुहोस्। यो त होइन, यो त साई समितिको होइन, यो त साईको सङ्गठनको होइन, ऊ त आउँदैन, उसलाई किन भन्नु होइन। साई सङ्गठनमा आओस्, समितिमा आओस् नआओस्, भजन गरोस् नगरोस्, ऊ कुनै पनि धर्मावलम्बी होस्, त्यो सङ्कोच हामीले राख्नु हुँदैन। यदि छिमेकी छ भने सबैलाई हामीले भन्ने प्रयास गर्नुपर्छ, सबैलाई भन्नु, आउनु नआउनु, बाल्नु नबाल्नु उहाँहरूको विश्वास हो होइन, तर सूचित गर्नु हाम्रो धर्म हो, हाम्रो धर्म हो। त त्यसैले सबैलाई सूचित गर्नु। अनि यो ज्योतिलाई कहिलेसम्म राख्ने त्यसको कोही सीमा तय छैन। पहिला कुरो त यो ज्योतिद्वारा नै हामीले यो पालिको दीपावली उज्यालो बनाऊ। यो पालिको दीपावली यही ज्योतिद्वारा हामीले प्रज्वलित गरौँ। दियो त बाल्छ नि हामीले होइन, हामी पनि आजकल धेरै सजिलो भएर रेडिमेड गर्दा क्यान्डल बाल्ने भएको छ। दीपावली क्यान्डल हाम्रो लागि होइन, क्यान्डल हाम्रो होइन, त्यो पवित्र होइन। जहाँसम्म भन्नुहुन्छ यो दिपमा छ एउटा तिलको तेल, प्रशान्ति निलयमबाट ल्याएको छ। तेल हुन्छ एउटा खानेले तेल हुन्छ, एउटा बाल्ने मात्रै तेल हुन्छ होइन। पूजाको लागि भनेर तेल पनि हुन्छ, थुप्रै तेलहरू पाउँछ, त्यो तेलहरू बाल्ने प्रयास गर्नु हामीले। खाने तेल हामीले पनि बाल्छौँ, रिफाइन्ड ओइलहरू बाल्छौँ, जो कतिले खाँदै पनि त्यसमा पकाउँदै पनि छ, त्यसमा बाल्दै पनि छ, त्यो पनि नगरौँ। खासमा पूजाको लागि अलग्गै तेल हुन्छ होइन। जति पनि बुद्धिस्ट धर्मावलम्बीमा धेरैले सिमीहरू त्यो डाल्डामा पनि बाल्ने गर्छ, राम्रो हुन्छ। तर डाल्डा पनि आजकल कतिले राम्रो हुँदैन, त्यसमा पनि कतिमा पानी मिक्स छ, चटटटटट गर्छ होइन, बाल्दा बाल्दा त्यो फेरि निभ्नु पनि सक्छ। र अलिकति पैसा खर्च गरेर अलिकति एउटा राम्रो तेल, होइन, राम्रो तेल बाल्ने कोसिस गरौँ। अनि यसको लागि कोही समय सीमा छैन, होइन। स्वामीको बर्थडे पनि आउँदैछ, अरू पनि यदि हामीले मन्दिरमा त यसरी बालिरहेछ, आफ्नो केन्द्रमा त यसरी बालिरहेछौँ, यसलाई दिगो राख्नु, हजुर, यसलाई वर्षौँ वर्षसम्म यसरी नै राख्नुपर्छ हामीले। एउटा बाल्ने आउने चल्ने एउटा दीप हुन्छ, एउटा अखण्ड दीप जलिरहेको हुनुपर्छ हाम्रो केन्द्रमा। त्यसरी नै घरमा पनि प्रयास गरौँ, एउटा दीपलाई चाहिँ हामीले अखण्डित राखेर अखण्डित दीप बाल्ने कोसिस गरौँ हामीले घरमा पनि। त्यति हामीले जुगाड गर्नु सक्छौँ, होइन। दुई पैसा फाल्तु खर्चबाट बचाएर पनि हामीले त्यो गर्ने कोसिस गरौँ। अनि यो दीपलाई दिगो बनाएर हामीले राख्ने प्रयास गरौँ। अनि विश्वास हुनुपर्छ, यो दीपले मेरो घरमा केही न केही परिवर्तन, मेरो परिवारमा केही न केही राम्रो काम गर्छ भनेर परिवर्तन ल्याउँछ भनेर त्यो हामीलाई विश्वास हुनुपर्छ। अर्को कुरो, यहाँ स्वामीको अङ्गवस्त्र पनि तपाईँहरूमा छैन नि, केही छैन भनेर हामीले स्वामीको अङ्गवस्त्र हो, स्वामीले जो लगाउनु भएको छ यही वस्त्र हुनसक्छ, यही वस्त्र पनि हुनसक्छ, त्यो पनि छ तपाईँहरूको दर्शनको निम्ति यहाँ ल्याएको छौँ हामीले। यसको पनि अहिले पालो पालो तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ, होइन। प्रेम प्रवाहिनी आउनुभयो, आयो, फेरि आउनुभयो भने सायद 200 वर्षगाँठमा आउनुहुन्छ होला। त्यति बेला हामी हुन्छौँ? हुँदैन होला। प्रेम ज्योति बार बार आउँदैन नि, फेरि अर्को साल आउला, आउँदैन, होइन। 100 वर्षमा प्रथमचोटि यसरी आउनुहुँदैछ। यो कुरोलाई हामीले बुझ्नुपर्छ। 100 वर्ष बादमा आउँछ, अब आइहाल्यो भने फेरि अर्को 100 वर्ष बादमा आउला, त अर्को 100 वर्ष बादमा हामी हुन्छौँ होला। त्यसले गर्दा हरेक कुरोलाई अहिले जे पनि हुँदैछ, शतवार्षिकी हुँदैछ, शतवार्षिकीको कार्यक्रम हुँदैछ, यो यसलाई हरेकलाई कार्यक्रमलाई हामीले एउटा अवसरको रूपमा लिनुपर्छ। यो दोबारा आउँदैन, हामीले दोबारा मौका पाउँदैन हामीले। प्रेम प्रवाहिनीलाई जतिले दर्शन गर्न सक्यौँ गऱ्यौँ, जसले भ्याएन अब पाउँदैन, होइन। जसले कामले गर्दा भ्याएन, म यता गएको थिएँ उता गएको थिएँ, अब पाउँदैन दोबारा। अब यो पनि दीप पनि हामी जसले मिस गरे गर्यो, अब पाउँदैन अब दोबारा। त्यसले गर्दा हरेक शतवार्षिकीको कार्यक्रम जो पनि हुँदैछ यसलाई एउटा मौकाको रूपमा, एउटा अवसरको रूपमा लिनुपर्छ। तपाईँहरूलाई हामीले भनेको थियो नोभेम्बरको प्रशान्ति निलयम सेवा साधना, होइन, जन्मदिनको, भगवानको जन्मदिनमा प्रशान्ति निलयम सेवा साधना गर्नु पाउनु भनेको यो 2025 को प्रथमपल्ट हो। अनि सेकेन्ड टाइम पाउँछै पाउँदैन त्यो निश्चित छैन, सायदै पाउँदैन पनि, किनकि हाम्रो फिक्स छ कि डिसेम्बरमा सेवा हो भनेर वेस्ट बङ्गाल 2 को। र जसले पनि सेवा गर्दैछ मौका हो, त्यो अवसर हो। जसले पनि पाएन बुझेन त्यो हाम्रो गयो, अब त्यो पाउँदैन अब त्यो, किनकि अहिलेसम्म नोभेम्बरको जन्मदिनमा हामीले सेवा गर्ने मौका पाएका छैनौँ। अब पाउँछै पाउँदैन त्यो पनि छैन, निश्चित छैन। त्यसले गर्दाखेरि जे पनि पाउँदैछ अहिले त्यो एउटा अवसरको रूपमा हामीले लिनुपर्छ, बुझ्नु सक्नुपर्छ। र यो होइन अब यसलाई कामको रूपमा हामीले हेर्नु कदापि पनि हुँदैन। जे पनि कार्यक्रम गर्दैछ हामीले, वार्षिक शतवार्षिक जन्म शताब्दी वार्षिक कार्यक्रमहरू यो एउटा अवसरको रूपमा लिनुपर्छ। हामीले मौका पाएँ, मैले मौका पाएँ भनेर हामीले सोच्नुपर्छ। र हरेक कामको लागि, हरेक यो क्रियाकलापको निम्ति हामी अगाडि आउनुपर्छ। र तपाईँहरूको समय ज्यादा नलिकन यो यसरी भगवान्ले एउटा निराकार रूपमा तपाईँहरूकोमा प्रवेश गरिसक्नु भएको छ। यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइलाई यहीँ विराम दिन चाहन्छु। सबैलाई फेरि पनि जय साईराम।
ॐ साईश्वराय विद्महे
पनि छ, है, निकै तात्यो पनि। अनि अब हामी एकपल्ट चाहिँ अखण्ड ज्योति गाउनुपर्छ। अखण्ड ज्योति।
ज्योति जलाओ साई मन मंदिर में, अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ। कोटि सूर्य सम तेजस रूपा, साई तुम हो दिव्य स्वरूपा, अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ, दिव्य ज्योति ज्ञान ज्योति प्रेम ज्योति जलाओ, अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ।
साईराम। परम आराध्य भगवान, सर्व हृदयवासिनी भगवान साईनाथको दिव्य चरण कमलमा कोटि कोटि नमन गर्दै आज यस श्री लिङटेन कोलबोङ समिति भवनमा उपस्थित समितिका संयोजक महोदय हाम्रा दाइ ज्ञान छिरिङ अनि समितिका सम्पूर्ण पदपारीगण, हाम्रो मिश्र दाजुहरू सबैलाई अनि सम्पूर्ण सदस्यलाई जिल्लाको तर्फबाट सप्रेम साईराम। हाम्रो निम्ति आजको दिन कोलबुङ समितिको निमित्त साह्रै ठुलो एउटा महत्त्वपूर्ण दिन हो, इतिहासमा लेखिने दिन हो। श्री सत्य साई सेवा सङ्गठनको इतिहासमा अनि हाम्रो समग्र समाजको एउटा इतिहासमा पनि एउटा लेखिने हाम्रो एउटा स्वर्ण अक्षरले लेखिने दिन हो कि साक्षात् प्रशान्ति निलयमबाट हाम्रो यहाँनिर गाउँको निमित्त हरेक जनसमुदाय हरेक मानिसको निमित्त स्वामी ज्योति स्वरूप भएर हाम्रोमा आउनुभएको प्रशान्ति निलयमबाट अघि दाइले कुरा राख्नुभयो। 17 तारिक अगस्तमा यात्रा गर्नुभएको हाम्रो श्री सत्य साई प्रेम ज्योतिले आसाम पुरा परिभ्रमण गरेर आउनुभयो। आसाम पुरै उहाँले डुलेर आउनुभएको छ। त्यस पछाडि डुवर्स इलाका सबै उहाँले डुलिसक्नुभयो, हेरिसक्नुभयो अनि कालेबुङ एरिया पुरै हेरिसक्नुभयो। त्यस पश्चात हामीले टिस्टामा 8 तारिक दिन उहाँलाई स्वागत गरेर तक्दा, मङ्पु, दार्जिलिङ, बिजनबारी सबै हामीले उहाँलाई परिभ्रमण गराएर आज यहाँ कोलबुङमा हामीले ल्याउने सुवर्ण अवसर प्राप्त गरेका छौँ। श्री सत्य साई सेवा सङ्गठनको इतिहासमा अनि मानव इतिहासमा यो अति अतुलनीय अलौकिक घटना हो कि ज्योति, जुन ज्योति प्रशान्ति निलयमा 17 तारिक बालेको अहिलेसम्म एक क्षण पनि निभेको छैन, अखण्ड भएर जलिरहेको छ, जसलाई आज हामीले यहाँनिर 2:30तिर ल्याएर कोलबुङमा तपाईँहरूलाई दर्शन गरायौँ। यो भगवानको ठुलो हाम्रो निम्ति अनुग्रह हो। यस युगमा यसरी हामीले यत्रो ठुलो उहाँको दर्शन गर्न पाउनु भनेको कति हजार किलोमिटर उहाँले यात्रा गरिसक्नुभयो, कति हजारजनालाई उहाँले दर्शन दिइसक्नुभयो, कति हजारजनाको दुःख कष्ट निवारण गरिसक्नुभयो, कति हजारजनालाई उहाँले धेरै मार्ग निर्देशन गरिसक्नुभयो। ज्योतिले मात्र पनि धेरैले कतिजनाले कति आफूलाई उत्साहित पाए, कति प्रोत्साहित भए ज्योति देखेर, कतिले प्रार्थना राखे उहाँको सामनेमा, कतिले आफ्नो घरको दुखेसोहरू पोखे उहाँको सामनेमा। एक त हामीलाई उहाँको समकालीन बनाउनु भयो। समकालीन बनाएर मात्र होइन, उहाँले हामीलाई प्रशान्ति निलयममा पनि बोलाउनु भयो, सेवा गर्नु न्यु बनाएर दर्शन दिनुभयो भगवान्ले।
विभिन्न अहिले दाजुले व्याख्या गर्नुभएको धेरै सर्भिस एक्टिभिटिजहरू गराउनु भयो है, तर उहाँले हामीलाई कहिले साथ छोड्नु भएन। अहिले पनि हामीसँग आइरहनु भएछ। गत महिना मात्र पनि तल बिजनबारीमा उहाँले आएर हामीलाई श्री सत्य साई प्रेम प्रवाहिनीको रूपमा उहाँले हामीलाई दर्शन दिनुभयो भने आज लगत्तै फेरि हाम्रो निम्ति अर्को एउटा बोनस दशहरा तिहारको बिचमा हेर्नुहोस्, अर्को हप्ता ठिक्कै हाम्रो लक्ष्मी पूजा। अब हामीले भगवानको ज्योति लगेर घर घरमा बाल्नेछौँ, घर घरमा प्रज्वलित गर्नेछौँ। हाम्रो सबै यहाँ कोलबुङको हरेक बासिन्दा जो पनि कुनै पनि धर्मावलम्बी जसले चाहिँ दियो बालेर काम गर्छन्, बुद्धिस्ट होस् या हिन्दू होस्, अन्य कसै धर्मावलम्बी छ भने जसले चाहिँ दियो बाल्छ उहाँकोमा यो दियो बलोस्। यो हाम्रो सङ्कल्प हुनुपर्छ। स्वामीको प्रेम, स्वामीको हामीप्रतिको अनुग्रह हामीले यसरी बाँड्न सकौँ, घर घरमा पुर्याउन सकौँ। भन्नुहोस्, हल्लै गर्नुहोस्, पिटारा गर्नुहोस् तपाईँहरूले। भगवान् श्री सत्य साई बाबाको आएको ज्योति हाम्रो घरमा छ, लानुहोस्, तपाईँले बाल्नुहोस् भनेर। हेर्नुहोस्, तपाईँको घरबाट ज्योति बालेर लाँदाखेरि पटक्कै तपाईँको घरको ज्योति घट्दैन, अझै विस्तार हुन्छ, अझै एक्सपेन्सन हुन्छ। भगवान्ले भन्नुभएको छ नि, म एक्सपेन्सन गर्न आएको, मेरो प्रेमलाई विस्तार गर्न आएको हो। अब हेर्नुहोस् त, अहिले यहाँबाट अर्को दियो बालियो, ठुलो, अर्को कति ठुलो रहेछ यहाँनिरको दियो त। मैले अहिलेसम्म बालेको सबसे ठुलो दियो मैले यहीँ देखेँ। कोलबुङ टाढो भए तापनि तपाईँहरूको हृदयको विशालता यसले देखाउँछ, तपाईँको खुल्लापन, तपाईँको पवित्रता यसले झल्किन्छ है। कोही जग्गामा भन्नै नपर्ने सानो सानो दियो पनि राखेका थिए। अब सायद उनीहरू अनभिज्ञ छन् या के कारणले हो, र पनि यहाँ त कति लोभ लाग्दो दियो। बिजनबारीमा कसै एकजनाले आजभन्दा कति समय अगाडि ठिक्क दियो राख्ने उयो दिएको रहेछ, फर्मा मजाको बनाएको एल्युमिनियमको। जुन ज्योति हामीले ल्याएका छौँ तपाईँको घरमा तपाईँले कन्टिन्यू निरन्तर बाल्नुहोस् अनि यही ज्योतिमा ध्यान गर्नुहोस् अनि भगवान्लाई भन्नुहोस्, भगवान् मेरो भौतिक सुख समृद्धि आनन्द पनि तपाईँले यसमै दिनुहोस्, मेरो मानसिक सुख समृद्धि पनि यसमै दिनुहोस्, मेरो आत्मिक सुख समृद्धि पनि यसैबाट मलाई दिनुहोस्। ज्योति कन्टिन्यू बाल्नु भनेको, निरन्तर बाल्नु भनेको हामीभित्र भएका धेरै नकारात्मक कुराहरूलाई त्याग्नु हो, सकारात्मकता हामीमा आउनु हो, हाम्रो घरमा समृद्धि आउनु हो। नराम्रो कुराहरूदेखि हामीलाई त्यसले उयो गर्नु, दूर हटाइदिनु हो, टाढो हटाइदिनु हो। यस्तो ठुलो महत्त्वपूर्ण ज्योति स्वामीको बढाएको ज्योतिलाई कन्टिन्यू बाल्ने कोसिस गर्नुहोस्। तपाईँले एकदम निरन्तर बालेर राख्नुहोस्, एक महिना कोसिस गर्नुहोस् न। दसैँमा अलिकति, तिहारमा अलिकति खर्च कम्ती गरेर 1 किलो तेल एक्स्ट्रा किनेर राख्नु त हो। अनि त्यस पछाडि तपाईँले एक महिना बादमा अनुभव गर्नुहोस् यो ज्योतिले कति चाहिँ काम गर्दछ। अखण्ड ज्योति चाहिँ किन चाहिँ भनिएको रहेछ, अखण्ड किन चाहिँ राखिएको, अखण्ड खण्डित नभएको, कहिले पनि नटुटेको। यदि कचाङ्काल तपाईँको घरमा दियो निभी गयो, फेरि आउनुहोस्, यहाँबाट हाम्रो मूल दियो छँदैछ, त्यहाँबाट फेरि बालेर लानुहोस्, फेरि बाल्नुहोस्, फेरि बालेर त्यहाँबाट कन्टिन्यू गर्नु। बिहानको के अरे जसले पनि बिहान ध्यानम गर्छ, यही ज्योतिमा ध्यान गर्नुहोस्, मजाले ज्योति ध्यान गर्नुहोस्। यहाँबाट कति ठुलो तपाईँले शक्ति प्राप्त गर्नुहुन्छ। तपाईँले सम्झिनुहुन्छ, हामी सम्झिन्छौँ, हामी सम्झिन्छौँ। साधारण दियो हाम्रो, मेरो परम आराध्य, मैले चाहेको मेरो इच्छा अनुसारको भगवानको दरबारबाट, भगवानको स्वर्गबाट बालेर ल्याएको यहाँनिर यो ज्योति हो। साधारण होइन, यो अतुलनीय ज्योति हो। त्यसै गाडीमा हालेर ल्याएको कहाँ हो? हामीले भक्तिलाई त्यसरी अगाडि बढाउनुपर्छ। अस्ति मात्रै पनि स्वामी हाम्रो भौतिक रूपले आउनुभयो। बिजनबारीको इन्सिडेन्ट म तपाईँलाई सुनाउन मन लाग्यो। जब हामी मालेबुङमा आइपुग्यौँ, मालेबुङमा आइपुग्दा त्यत्रो ठुलो डुङ्गामा त छिर्दै छिरेन होइन, त्यत्रो ठुलो गाडी छिरेन। हेर्नुहोस् भगवान्को योजना भनेको कस्तो भन्दाखेरि त्यहाँनिर दुईजना ड्राइभरहरू है, उनीहरूसँग रिङ रेन्ज रहेछ। अब ड्राइभरहरू कस्तो थिए भन्दाखेरि अब त्यो पिकअप चलाउने ड्राइभर उहाँले के भन्नुभयो, काम गर्दै जाँदाखेरि त्यो ड्राइभरले एकजनाले अघि एक बोतल लगाएको त सक्यो मेरो यही रेन्ज लगाएर खोल्दै भन्नु उहाँले। हामीले हायर पनि गरेको छैन, त उहाँले सिधा गरेको, मैले अघि एक बोतल खाएर आएको थिएँ, सिधा भन्नु मैले एक बोतल खाएको थिएँ, यो रेन्ज खोल्दै यो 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 के अरे यो खोल्दै मेरो त सक्यो एनर्जी भनेको। तर पनि उसकोमा क्या त्यो गरिदिन्छु भन्ने भावना। त्यति नै बेला 8-10 जना लेबर, त्यति नै बेला कन्ट्र्याक्टर, त्यति नै बेला सभासद त्यहाँ जुट्नुभयो। सभासद पनि फेरि क्रिस्चियन, उहाँको डेडिकेसन यति साह्रो, उहाँको भक्ति यति साह्रो डेडिकेट, साइलेन्टली उहाँले केही हेर्नु भएन, गर्नुहोस् जे हुन्छ म जिम्मा लिन्छु भन्ने हेतुले उहाँले त्यो बाटो खोल्नुभयो। अनि हामीले त्यत्रो ठुलो पर्खाल थियो, एकजनाले सुझाव राख्नुभयो, यो पर्खाललाई नभए हामीले छिनोले तोडौँ न, यो चाहिँ हाम्रो धरोहर हो भन्यो उहाँहरू पनि, यो हाम्रो धरोहर हो, यो हाम्रो पैतृक ढुङ्गा हो, हामी तोड्न दिँदैनौँ। र पनि उनीहरू सबै लागे, त्यहाँबाट थपक्कै बाटो खोलेर गयौँ। अनि हामीभन्दा हजार गुणा त्यो मुसलमान उफ्रियो त्यहाँनिर खुसीले गरेर कराएको, तिनीहरूले त्यो गाडी छिर्दा कस्तो भयो होला उनीहरूलाई। ईश्वर भगवान सबैको निम्ति बराबर हो, मैले मान्ने रूप मात्रै अलगै हो। त्यसले त्यो देख्यो त्यति बेला उसले अल्लाह देख्यो, त्यहाँनिर खुसी भएर उफ्रेको, माथि कहाँ उफ्रेको भने तिनीहरू हामीभन्दा ज्यादा तिनीहरू उफ्रेको खुसीले। अनि हामीले उसलाई पैसा दिनु पर्दैन, हामीलाई पैसा पटक्क पर्दैन, पैसा पनि पर्दैन भनेर। अनि तब पछि हामी बिजनबारी लिएर आयौँ। भगवान्को योजना, भगवान कुन रूपमा आउनुहुन्छ, कसरी आउनुहुन्छ, हामीलाई कहाँ थाहा हुन्छ, कहाँ थाहा हुन्छ? भगवान जुन रूपमा आउनु, जुन स्थितिमा हुन्छ त्यो रूपमा हामीले दर्शन गर्न सक्नुपर्छ। यसै कारणले गर्दा भगवान्ले भन्नुभएको छ नि, हरेकलाई ईश्वर देख। बाबाले यही कारण हरेकमा ईश्वर देख, ऊ कुन रूपमा आएर बसेको हुन्छ, कुन स्थितिमा आएर बसेको हुन्छ, हरेकलाई ईश्वरको रूपमा उहाँलाई स्वीकार गर, खालि मलाई मात्रै होइन, किनभने तिमी पनि ईश्वर, म पनि ईश्वर। बाबाले भन्नु, म पनि भगवान, तिमी पनि भगवान। मलाई थाहा छ म भगवान भनेर तिमीले त्यो महसुस गरेको छैन, तिमीले आफूलाई मान्छे सोच्छौ, त्यति मात्रै फरक हो, हैन? र यसले गर्दाखेरि तपाईँहरू सबैलाई मैले यहाँनिर कति हाम्रा आमाहरू देखेँ, अहिलेसम्मको तपाईँको जीवनमा तपाईँ कति पुगिसक्नु, 80-90 पुग्नुभयो होला। हेर्नुहोस्, भगवान्ले तपाईँहरूलाई ज्योति ल्याएर दिनुभयो। तपाईँहरू कति भाग्यमानी, तपाईँहरू कति भाग्यमानी, यहाँहरू कति भाग्यमानी हुनुहुन्छ तपाईँहरू आमा। तपाईँहरूको अहिलेको जीवनमा कहिलेसम्म यस्तो कुरा सुन्नु भएको थियो, यसरी बत्ती ल्याएर बालेर गाउँ गाउँमा डुलाएको सुन्नु भएको थिएन नि। भगवान् आउनु भएर पो यो मौका पायौँ त हामीले। ईश्वरले है, अब कुरा सुन्नु, ईश्वरले भगवानको रूपमा, नाम चाहिँ श्री सत्य साई बाबाको नामको रूपमा उहाँले मानव शरीर धारण गरेर यो कार्यक्रम गर्नुभयो। ईश्वरले, भगवान भन्दा माथि ठुलो ईश्वर हुन्छ। ईश्वर भनेको यो घाम छ कि छैन, घाम ईश्वर सरह हो, उसको आफ्नै कसैलाई उसले पक्षपात गर्छ होइन, कुना होस् काप्चा होस्, जहाँसम्म उसले ज्योति दिन सक्छ त्यहीँसम्म दिन सक्नुहुन्छ ईश्वर। त्यस पछाडि भगवानको आफ्नो परिधि हुन्छ, भगवानको आफ्नो सीमितता हुन्छ। भगवानले भन्नुभएको छ मैले जे पाएँ त्यही गर्न हुँदैन, मान्छेले जस्तो मैले व्यवहार गर्नुपर्छ। म ईश्वर हुँदा हुँदै भगवानको रूपमा आएको छु र मेरो सीमितता, तर ईश्वरको असीमितता हुन्छ, ईश्वरको कुनै सीमा छैन, परिधि छैन। यो ज्योति स्वरूप। त्यसै कारणले गर्दाखेरि श्री सत्य साई सेवा सङ्गठनमा हामीले साई गायत्री जपौँ। त्योबाट ओम साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व गायत्री छ, भूर्भुवः स्वः भन्दा अलगै छ। अनि अरू तत्पुरुषाय विद्महे वक्रतुण्डाय भनिरहेको छ, तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात भनेर भनिन्छ। तर साई गायत्री अलग छ। साई ईश्वर हुन् भनेको, साई भगवान होइन। साई ईश्वराय विद्महे, तपाईँ ईश्वर हो, भगवानभन्दा माथि हो, हामीलाई त्योभन्दा माथि लान चाहनुहुन्छ। विद्महे सत्य, सत्य ईश्वर भगवान कहिले पनि एकदमै उयो टुटिने होइन, सत्य स्वरूप हुनुहुन्छ उहाँ। हामीले यो संसारको भौतिक कुराले गर्दाखेरि बेला बेलामा हामी असत्य पनि हुन्छौँ, तर उहाँको जहिले पनि सत्य स्वरूप हुनुहुन्छ। अनि त्यो सत्य स्वरूपलाई म ध्यान गरिरहेको छु ईश्वरको नाममा, न भगवानको रूपमा होइन, ईश्वरको नाममा होइन। र हामी उहाँ यस्ता भगवान्लाई पाएका छौँ। अनि उहाँले यत्रो तयारी गरेर पठाउनु भएको यो जो जुन यो यसरी श्री सत्यसाई प्रेम प्रवाहिनी आउनु भनेको भगवान्ले हामीभित्र भएका ती सिनियर्सहरूलाई, ती बुजुर्गहरूलाई उहाँले हाल्नुभएको कुरा हो मनमा। अनि त्यहाँबाट यो तयारी भएको योजना। त्यसै कारणले भन्नुपर्छ नि, म सर्वहृदय निवासिनी हो, म सबैको हृदयमा हेर्नु, म हरेक कुरालाई जान्दछु, हरेकको के हो, हरेक के हो, कसरी के हो मलाई थाहा छ। बाबाले भन्नुभएको छ हरेकको मलाई के हो कसो सब थाहा छ। उहाँ सर्वहृदय निवासिनी भगवान हुनुहुन्छ। मौका आउँदाखेरि हामीले जे पनि गरिहाल्नुपर्छ। यसरी आयो, मौका आयो, तपाईँले आफ्नो ज्योति मजाको यो सानो सानो मुस्लो होइन, मुस्लो बनाउनु झल्ल ल भगवान पस्दा कस्तो होस्, मेरो घरमा भगवान पस्दा कस्तो होस्, झल ल ल ल ल ल भएर बसोस् न, घर पनि उज्यालो हुने गरिकन कुना काप्चा जहाँ पनि ज्योति पुगोस् न, टिम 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 गर्दै स्वास्थ्य पोख्ने बित्तिकै मन्दिरमा लाँदा लाँदा झ्याप्पै भयो भने त कस्तो हुन्छ। ठुलो बनाउनु मजाको, नयाँ सलेदो फेर्नु, मजाको सलेदो, मुस्लो सलेदो बनाउनु। अनि घरमा पसाउँदाखेरि कसरी पसाउनु? असतोमा सद्गमय दीपं ज्योति अखण्ड ज्योति जलाओ भन्दै लानु, मजाले झलल खुसी भएर घरभित्र हाल्नु, लगेर पनि सबलाई आइज एकपल्ट चाहिँ सिधा सबले दर्शन गर भन्नु, सबैले उठेर त्यहाँनिर सबैले प्रार्थना गर्नु, भगवान मेरो घरमा बसिदिनुहोस्, मेरो घरमा ज्योति स्वरूप भएर बसिदिनुहोस्, मेरो घरमा अखण्ड ज्योति जलोस्, मेरो घरमा तपाईँको बास होस्, मेरो घरमा कुनै किसिमको दुःख नहोस्, मेरो घरमा समृद्धि होस्, सुख शान्ति समृद्धि होस्, मेरो घरमा नराम्रो कुरो नकारात्मक कुरो नहोस् भनेर welcome गर्नुपर्छ। बत्ती मात्रै हाल्ने होइन, बत्ती मात्रै हाल्ने होइन, दर्शन गर्दाखेरि पनि भन्नुपर्छ। यहाँनिर यसरी ढोकाउँदाखेरि के चाहिँ मनमा दुःख छ त्यो भन्नुपर्छ। यसरी ईश्वरलाई ऊ मात्र सबै कुरा सुनिने। अहिले यहाँनिर अङ्गवस्त्रलाई ढोक्दा पनि भन्ने, बाबा मन मनमा भन्ने, मेरो यस्तो छ उस्तो छ है यस्तो छ सबै भन्ने, ईश्वर खालि ढोक्ने होइन। प्रभु यीशु ख्रिस्ट यसरी जानु हुँदै थियो दर्शन गर्नको निम्ति होइन, गाउँमा यसरी जानु हुँदा हुँदाखेरि हामीलाई थाहा छ बालबालिकाको कुरामाहरूलाई कतिवटा कथा, यसरी जानु हुँदाखेरि एउटा कोड लागेको कथा छ न, कोडी, त्यति बेला कोडी कस्तो हुन्थ्यो, के अरे जाति नहुने। जाँदै गर्दाखेरि भरे त्यो कोडीले सम्झ्यो, मैले प्रभु यीशु ख्रिस्टलाई छुएँ भने पनि मेरो कोडी जाति हुन्छ भनेर थाहा थियो, उसलाई त्यति साह्रो भावना थियो। तर के गर्ने अब छुनु त सक्दैन उसले, उसले मासुलाई त छुन पाउँदैन, किनभने उसको कोडी सर्छ भने उसलाई डर छ, सरसरुवा रोग भन्थ्यो। अनि प्रभु यीशु ख्रिस्ट आउँदाखेरि उसले खालि गाउन मात्रै छुन्छ, गाउन प्रभु यीशु ख्रिस्टको गाउनमा अथवा अलिकति मात्रै छुन्छ, छ्यासै छुने बित्तिकै उसको सबै कोड जाति हुन्छ, टाकटुक कोड जाति हुन्छ उसको। अनि त्यति बेला प्रभु श्री ख्रिस्टलाई गएर भन्छ, प्रभु प्रभु मैले तपाईँलाई छुएको मात्रै थिएँ, मेरो सबै कोड जाति भयो, तपाईँले मेरो कोडी जाति गरेर मलाई निको गरिदिनु भयो भनेर त्यो बिरामीले भन्छ। त्यति बेला प्रभु यीशु ख्रिस्टले भन्छ, के भन्नुहुन्छ, मैले जाति गरेको होइन, तिमीले मलाई छुयौ भने मात्रै पनि जाति हुन्छु भनेर तिम्रोमा पो विश्वास थियो त, मलाई कहाँ हो, मैले कहाँ हो, तिमीले कहिले छुएछौ मलाई पत्तो पनि भएन भनेर प्रभु यीशु ख्रिस्टले भन्नु, कति बेला छुएछौ मलाई पत्तो पनि थाहा छैन तिमीले कति बेला छुयौ, तर तिमीलाई विश्वास थियो, यही विश्वास लिएर आफ्नो स्वामी तपाईँको मैले यो गाउँलाई मात्रै पनि दर्शन गर्यो भने मेरो धेरै दुःख कष्ट दूर हुन्छ। अनि सबैले ल्याउ पठाउनु भएको ज्योतिलाई मात्रै मैले नमस्कार गरेँ भने यो जन्मको पाप मुक्त हुन्छ। कति पाप गरेका छौँ हामीले, कति नराम्रो काम गरेको छौँ, त्यहाँबाट हामी मुक्त प्राप्त गर्छौँ, मुक्ति हुन्छौँ। मुक्तिको मार्गमा बिस्तारै बिस्तारै स्वामीले तयारी गर्नुभएको हामीलाई यात्रा मुक्तिको मार्गमा विभिन्न तरिकाहरूले सङ्गठनमा त्यसै साधना गराएको हो। यो मार्गमा धेरै स्टेजहरू छन्, त्यो स्टेज क्रस गर्दै जाँदाखेरि मात्रै माथि पुग्न सकिन्छ। बाबाले भन्नुभएको छ हाम्रो डिभाइन उसमा चार्टरमा दुःख र सुख त हुँदै रहन्छ, तर के चाहिँ भित्र आनन्द चाहिँ प्राप्त गरिरहनुपर्छ त्यही दुःख र सुखको बिचमा। र यहाँहरू सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना। अब भगवानको हाम्रो शतवार्षिकी हामी मनाउँदैछौँ है, 100 वर्ष। यो दुईपल्ट मनाइन्छ, 2 वर्ष, 25 र 26 भरि हामी मनाउँछौँ। अझै विभिन्न योजनाहरूबाट स्वामीले हामीलाई विभिन्न कार्यक्रमहरू गराएर दर्शन गराउनुहुन्छ, एक्टिभिटिज गराउनुहुन्छ र त्यसमा सबै सहभागी बनाउनुहोस्। हेर्नुहोस्, सानो सानो कुरामा भाग लिइरहनुपर्छ। सानो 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 कुरामा, जे कुरामा सङ्गठनको कुरामा भाग लिइरहनुहोस्, भाग लिइरहनुहोस्। त्यो भाग लिँदा लिँदाखेरि त्यसको भागको फल प्राप्त हुन्छ, तब मात्रै हुन्छ। आज भोलि यहाँनिर आउनुभयो, आज यहाँ आएर दर्शन गर्नु, त्यतिले कहाँ हुन्छ? त्यस्तो हुन्छ त म त महाकाल बाबामा गएर बसिरहन्थेँ, बस्दिनँ थिएँ? महाकाल डाँडामा दुनियाँ गएर पूजा गरेर म त दिन रात त्यहीँ बस्थेँ, के छ मलाई, मेरो मुक्ति हुन्छ हुँदैन। निरन्तरता चाहिन्छ। यहाँ सबैलाई आउँदो र आउँदो दिनहरूमा भगवानको धेरै यसरी योजनाहरू छ, त्यसमा हामी सहभागी बन्न सकौँ। तपाईँहरू आफूलाई अनुग्रहित ठान्नुपर्छ, भगवान मैले जे पनि पाइरहेको छु तपाईँको द्वारा नै मैले पाइरहेको छु, मेरो केही पनि छैन, मेरो त के छ, हाम्रो त के छ, मैले ल्याएर के आएको थिएँ। र यहाँ सबैलाई धेरै धेरै बधाई। अनि यहाँनिर अहिले हामी आरती गर्छौँ। आरती गरिसकेपछि है तपाईँले सबैले आफ्नो आफ्नो दियो आफ्नो आफ्नो बालेर लानु लाउनु, तपाईँले नबालिदिनु। त्यो ठिक्क एउटा सानो दियो योबाट एउटा बाल्नु, सानो बालेर त्यहाँबाट सर्ट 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 बाल्नु है। अनि मैले त्यहाँनिर त्यो सुनेँ ज्ञानछिरिङ दाजुलाई त्यो फर्माको कुरा गर्नु है, त्यो फर्मा ल्याएर राख्नु, ठुलो फर्मा रहेछ, राम्रो छ, तिनीहरूले बनाइदिन्छ बिजन दाइको, राम्रो एकदम राम्रो छ। त्यो राख्नु यहाँनिर। अनि अखण्ड बनाउनु, अखण्ड। अनि यसलाई यो त केमा बनाएको त? ए त्यो उयो रहेछ, के अरे?
कटन।
है कटनमा, तर अझै कटन हाल्यो भने त फेरि यो त हुँदैन।
कटन।
अब यसलाई यसरी बाल्नुपर्छ। अब अर्को चाहिँ हाम्रो यो चाहिँ भिन्दै हो, फेरि यो चाहिँ स्क्रु सिस्टम छ नि यहाँनिर, त्यो स्क्रु सिस्टम भएकोले गर्दाखेरि सुविस्ता छ।
हजुर।
ठिकै छ त्यो चाहिँ, तर अब जोगाएर चाहिँ राख्नुहोस्, कसरी हुनसक्छ। नजिकको तपाईँ होइन नजिक,
हजुर, हामीले कभर
अनि एकपल्ट चाहिँ बेलुका एभ्री इभिनिङ हेर्नु। अनि एउटा कुरा याद राख्नु, अब यदि यसलाई अखण्ड गरेर अझै बलियो बनाउनु चाहिँ एभ्री डे नगर सङ्कीर्तन र सुप्रभात गर्नुपर्छ। ईश्वरको मूर्ति राखेपछि कन्टिन्यू आरती हुनुपर्छ, थाहा छ तपाईँलाई? आज मन पर्यो आरती गर्यो, भोलि मन पर्यो आरती गर्यो, पर्सि मन पर्यो आरती गर्यो, नभए फलाना लगाएर डिस्का होइन। ईश्वरको आएर स्थापना गरिसकेपछि जहिले पनि घरमा आरती हुनुपर्छ, बिहान बेलुका। यहाँहरू सबैलाई धेरै धेरै साईराम। अब हामी भगवान्लाई एकपल्ट असतोमा सद्गमय गरेर दाजुले आरती गर्नुहुन्छ अनि हामी स्मरण गरौँ। एक मिनटको निम्ति भगवान्प्रति हामी कृतज्ञता ज्ञापन गरौँ, भगवान्प्रति आभार व्यक्त गरौँ। असतो मा सद्गमय। आकृति बोलाउनु।
जगदीश हरे। स्वामी सत्य साई हरे। भक्त जना संरक्षक, भक्त जना संरक्षक, आदि महेश्वरा, ओम जय जगदीश हरे। स्वामी सर्वप्राणपते, आश्रित कल्पलतिका, आश्रित कल्पलतिका, ओम जय जगदीश हरे। माता पिता गुरुदेव हरि स्वामी हरि ओम जय जगदीश।